प्रभुमा डिलाइट गर्ने समय छैन। बाइबल पढेर परमेश्वरको वचनमा एकदमै उल्लसित भएर एक्लै बौला जस्तो बोल्ने समय छैन भने त्यो मान्छेलाई खाइसकेको भनेर चाल पाउँदा हुन्छ। त्यो मान्छेको हाड र करङ मात्रै छोडेको छ, सब खाइसक्यो। एउटा क्रिस्चियन चाहिँ परमेश्वरको वचनमा बौला जस्तो भएर खुसीले आनन्दित भएर प्रभुको वचन डिलाइट गरेर बाँच्न सक्दैन यो संसारमा भनेदेखि चाहिँ एङ्जाइटी तपाईँको हो, डिप्रेसन तपाईँको हो, चर्चको झगडा तपाईँको, लडाइँ तपाईँको हो, तपाईँले बोकेर हिँड्नुपर्छ किन तपाईँले कमाएको हो त्यो। तपाईँ प्रभुमा रमाउन सक्नुपर्छ। एउटा क्रिस्चियन चाहिँ पक्का एउटा क्रिस्चियनसँग प्रभु खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ कति बेला चाल पाइन्छ भन्दा जब कुनै बिमारीलाई दुष्ट आत्माले भेट्छ। दुष्ट आत्माले भेट्दाखेरि बडा ल्याउनुहोस्, जवान ल्याउनुहोस्, वृद्ध ल्याउनुहोस्, आन्टी ल्याउनुहोस्, त्यो व्यक्तिलाई चाहिँ एकखेप कमान्ड गर्दा शैतान निस्केर गएन भने बडाले नमस्ते गरेर हिँड्दा हुन्छ। यति चाहिँ म सबैलाई बताउँछु। त्यो त शैतानले आक्रमण गरेको कुनै विश्वासीलाई ए दुष्ट आत्मा निस्केर जा भन्दाखेरि त्यो निस्केर गएन, त्यो जिस्क्यो, त्यो तपाईँपट्टि फर्केर त्यसले ठट्टा दिल्लगी गर्न थाल्यो, हाँस्न थाल्यो भनेदेखि चाहिँ तपाईँलाई गिज्याएको हो। यसो भनेको म तिमीलाई चिन्छु, बडा तिमी ठुलो कुरा नगर, दाजु तिमी ठुलो कुरा नगर, तिमी कुन कुन कुरामा फँसेको छौ म जान्दछु, तिम्रो बाइबलको ज्ञानले मलाई धमास नदेऊ, तिमी मेरो छेउमा नआऊ, म तिमीलाई चिन्छु भनेको। ज्यादा ज्यादा गऱ्यो भने त्यो बडाको, त्यो अङ्कलको, त्यो आन्टीको सबै छिद्र पनि बताइन्छ शैतान। दिनभरि चिन्ता बस्दा पनि एउटा भूत निस्किँदैन। कति दुःख लाग्दो कुरा।